दर्शकबिन, के सार्वजनिक लेखा समितिलाई प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अपदस्थ गर्ने प्रपञ्च रचेका हुन्?
कुशल नेतृत्व गरेर कुलमानलाई निलम्बन गर्ने, त्यसपछि त्यसको ठाउँमा आफ्नो सालो राख्नुपर्ने प्रधानमन्त्रीलाई, पहिले पनि राखेकै थियो त्यो मुख्य। अनि त्यसपछि के गर्ने, संस्थाको भ्रष्टाचार गर्ने।
ल गरौँ, निर्णय गर्नुहोस्। ए त्यसो भए 9 वर्षसम्म बेमानीपूर्वक नउठाउनेलाई छुट दिउँ होइन त?
तपाईँ प्रधानमन्त्री हो, निर्णय सुनाएर हिँड्ने, निर्णय सुनाएर हिँड्ने पाउँ प्राइम मिनिस्टर हो तपाईँ।
भ्रष्टाचारीहरूलाई फुलमाला लाउने होइन त? होइन।
प्रधानमन्त्रीले सार्वजनिक लेखा समितिबाटै कुलमान घिसिङ हटाउने यो षड्यन्त्र, यो प्रपञ्च किन बुने होलान्? यसका पछाडि पनि विभिन्न कारण र पाटा र पक्षहरू छन्। दर्शकबिन, यदि कुलमान घिसिङलाई क्याबिनेटको बैठकले प्रधानमन्त्रीको निर्णयले अपदस्थ गरियो भने भोलि अदालतले पुनर्बहाली गर्न सक्ने हुनाले यो घुमाउरो बाटो र यो संस्थागत बाटो, यो संवैधानिक बाटो प्रयोग गरिएको भनेर धेरै राजनीतिक जानकारहरूले यति बेला भनिरहेका छन् र यो स्पष्ट पनि देखिन्छ। दर्शकबिन,
तर उहाँ पैसा उठाउनेको नाउँमा विद्युत प्राधिकरणलाई कारबाही गर्ने, फलानु कारबाही गर्ने, त्यो हामी कारबाही गर्ने होइन। एउटा कुरा कारबाही गर्यो भने हाम्रो देशमा राजनीतिक नेतृत्व भ्रष्टाचार गरिरहेछ, राजनीतिक नेतृत्वले ढिलासुस्ती गरिरहेछ, कर्मचारी त उनीहरूको निर्देशन मान्छ। त्यसकारण यदि कारबाही भयो भने तत्कालीन सबै प्रधानमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीलाई कारबाही गरौँ। 9 वर्षभित्र जो जो बनाएको छ तिनीहरूलाई कारबाही, तिनीहरू किन पैसा उठाएन?
आफूलाई कमिसन आउनु पर्यो, प्राधिकरणबाट कमिसन नआएपछि उत्तेजित भएका चाहिँ प्रधानमन्त्रीको इच्छा पुरा गर्ने उद्देश्य आएको निर्णयलाई हामीले अस्वीकार गर्छौँ।
ट्रङ्क लाइन र डेडिकेटेड लाइन फिडरको विद्युत प्रयोग गरे बापत तिर्नुपर्ने 21 अर्ब 88 करोड रुपियाँ जुन व्यवसायहरूले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता रकम थियो, त्यो नतिराउनका लागि के सरकारले यो भूमिका खेलेको हो? निकै महत्त्वपूर्ण प्रश्नहरू छन् दर्शकबिन। आज सार्वजनिक लेखा समितिमा जुन किसिमबाट सवालहरू जवाबहरू भए, जुन किसिमबाट सार्वजनिक लेखा समितिको सभापतिले 5वटा निर्णय गरिसक्नु भएको थियो र त्यो निर्णय अन्ततः फिर्ता लिन बाध्य हुनुभयो। यसको पछाडि सत्ताधारी दल नेपाली कङ्ग्रेसकै सांसदहरूले असहमति प्रकट गरिसके पछाडि उहाँ एकाएक ब्याक हुनु पर्यो र आजको समितिको बैठक स्थगन गर्नु पर्यो।
उहाँले ल्याउनु भएको 3वटा बुँदामा म एउटा कुरा स्पष्ट पारिदिउँ कि नेकपा एमाले बाहेक सबैजनाको सहमति थियो, हाम्रो पनि सहमति थियो। त्यहाँ सत्ता पक्ष प्रतिपक्ष थिएन, त्यहाँ एमाले र बाँकी दल मात्र थियो।
किनभने हाम्रो सामान्य प्रधानज्यू के गर्नुहुन्छ भने उहाँले के बोल्यो उहाँलाई थाहा हुँदैन। तपाईँले देखिहाल्नुभयो अस्ति चाहिँ पार्लियामेन्टमा गएर 25 मिनट मलाई गाली गरे, निम्तो लिएर आउने भने हो क्या। प्रधान कमरेड केपी ओलीको भारत भ्रमणको निम्ति निम्तो लिन जानुभयो फेरि परराष्ट्र मन्त्रीज्यू। तर भारतले के गरिदियो, उपचार गर्न जानुभएको चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई प्रधानमन्त्री सुसरा सम्मान दिएर सेराटन होटलमा राखेर भात राम्रैसँग खुवाएर रात्रि भोज पनि खुवाएर, बासमती चामलकै भात, रात्रि भोज, सेराटन होटल, राम्रो स्वास्थ्य उपचार गराएर पठायो।
तपाईँको बासमती चामल के
तर भारत भ्रमणको निम्तो ओलीजीलाई दिएन। मोदीजीलाई निम्तो दिने, मोदीजीले यता निम्तो दिएपछि कुदिहाल्ने भनेर सोचेको, तर मोदीजीले निम्तो चाहिँ ग्रहण गर्नुभयो, तर निम्तो दिनु भएन, ओलीजीलाई निम्तो दिनु भएन। दिया थाहा पाउनु भयो,
परराष्ट्र मन्त्री तपाईँ जति पटक आउनुहोस् तर ओलीलाई
ओलीलाई नलिएर आउनुहोस्, किनभने उनलाई नै प्रधानमन्त्री सोसारा सम्मान दिएर पठाइदियो नि।
यो भित्र लुकेका रहस्यहरू के छन्, 5वटा निर्णयहरूभित्र के थिए भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण छ दर्शकबिन। यो भित्र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अख्तियारमा पुर्याएर अख्तियारले उहाँलाई छानबिन गर्ने भनेर उहाँलाई अपदस्थ गरिने खेल थियो, त्यो षड्यन्त्र थियो भनेर हामीलाई विपक्षी दलका सांसदहरूले भनेका छन्। माओवादीका सांसद राजन दाहालले भनेका छन्, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले भनेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भनेका छन्। यो 5वटा विषयहरूमा चाहिँ निर्णय गराउन चाहनुहुन्थ्यो सार्वजनिक लेखा समितिको सभापति, निर्णय पनि भइसकेको घोषणा गरेर हिँड्दै हुनुहुन्थ्यो। तपाईँहरूले हड्कम मचाउनु भयो, त्यहाँ वाद विवाद भयो। के भयो आज सार्वजनिक लेखा समितिमा, किन यत्रो असन्तुष्टि तपाईँहरूको भन्नुहोस् त?
आजको सार्वजनिक लेखा समितिको बैठकको मुख्य उद्देश्य के थियो भने विद्युत बकौता चाहिँ असुल पर गर्ने उद्देश्यसँग अभिप्रेरित थियो र जुन उद्देश्यले हामीले बैठक राख्यौँ त्यो उद्देश्यसँग सम्बन्धित भएर मान्य सभापतिज्यूले विषयवस्तु राख्नु भएन, प्रस्तावहरू पेस गर्नु भएन। उहाँले राखेको जो निर्णय भन्नुभयो, प्रस्ताव पनि भएन, भन्नु भएन। मेरा 6वटा बुँदामा निर्णय छन् भनेर सुनाउनु भयो। त्यसपछि ती निर्णय के थिए त, कहीँद्वारा निर्देशित थिए, कतै ड्राफ्ट भएका निर्णयहरू थिए। ती निर्णयहरूले के गर्थे भन्दा यो मुद्दालाई अख्तियार अदालतसम्म पठाउने होइन, फेरि समय लिने, विद्युत बकौता चाहिँ असुलमा यो विद्युत बकौता मिना गर्ने उद्योगले मिना गर्ने उद्देश्य त छँदै थियो, त्यो सामान्य प्रधानमन्त्रीकै इरादा छ। सामान्य प्रधानमन्त्रीको इरादालाई पुरा गर्न मान्य चाहिँ सभापतिजीले यहाँ प्रस्ताव राख्नुभयो।
यदि त्यो विद्युत बक्यौता मिना गर्न सकिन्न भने के गर्ने, अख्तियार अदालतमा पठाउने, वर्षौँ फेरि झुल्याउने होइन, उहाँहरूको उद्देश्य। त्यस कारण हामीले उसलाई अस्वीकार गरिदियौँ र उहाँले निर्णय भन्नुभयो, त्यो निर्णय सभापतिले गर्न पाउँदैन। यो क्याबिनेट होइन, मन्त्री परिषद होइन, प्रधानमन्त्री सर्वसम्मत छ मन्त्री परिषदमा, वेस्टमिन्स्टर सिस्टममा। यहाँ समितिमा चाहिँ सदस्यहरू चाहिँ के भन्छ सर्वसम्मत र सभापति भने संयोजक हो, संयोजन गरिदिने हो। छुट्टै निर्णय गर्न पाउने अधिकार सभापतिलाई दिएको छैन हाम्रो नियमावलीले। त्यस कारणले गर्दा उहाँले जो निर्णय भनेर स्वेच्छाचारी ढङ्गले सुनाएर हिँड्न खोज्नुभयो, त्यस कारण हामीले अस्वीकार गऱ्यौँ, त्यसको प्रतिवाद गऱ्यौँ। हामीले एउटा मात्र निर्णय गर्नुहोस् भन्यौँ, त्यो निर्णय के हो होइन, र अनि पनि तनी होइन, अख्तियारमा लैजाने, कुलमान घिसिङलाई निलम्बन गर्ने, 44वटा सार्वजनिक संस्थानमध्ये एउटा मुनाफामा गएको छ सार्वजनिक संस्थान र सार्वजनिक सेवा प्रवाहमा चुस्त दुरुस्त भएको, 43% विद्युत विस्तारलाई 98%सम्म पुर्याएको, 42 अरब चाहिँ घाटामा गएको विद्युत प्राधिकरणलाई 47 अरब चाहिँ मुनाफामा लगेको होइन, 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले 3700 मेगावाट विद्युत उत्पादन हुन्छ, भारत र बङ्गलादेशमा विद्युत व्यापार निर्यात हुन्छ। यति धेरै कुशल नेतृत्व गरेर कुलमानलाई निलम्बन गर्ने, त्यसपछि त्यसको ठाउँमा आफ्नो सालो राख्नुपर्ने प्रधानमन्त्रीलाई, पहिले पनि राखेकै थियो त्यो मुख्य। अनि त्यसपछि के गर्ने, संस्थाहरू भ्रष्टाचार गर्ने। उहाँहरूको ध्यान छ त वायु सेवा निगममा दैनिक 4 करोड घाटामा जान्छ वायु सेवा निगम, त्यहाँको प्रति अधिकारी हटाउने भनेर सुन्नु भएको छ? छैन। त्यो घाटासँग के सम्बन्ध भयो? आफूलाई कमिसन आउनु पर्यो। प्राधिकरणबाट कमिसन नआएपछि उत्तेजित भएका चाहिँ प्रधानमन्त्रीको इच्छा पुरा गर्ने उद्देश्य आएको निर्णयलाई हामीले अस्वीकार गर्यौँ र हामीले एउटै मात्र निर्णय गरौँ भनेको थियौँ, 3 महिनाको समय दिउँ होइन। महालेखाको प्रतिवेदनको 61औँ प्रतिवेदनको आधारमा 21 अरब 88 करोड चाहिँ विद्युत बक्यौता उठाउनुपर्छ भनेर निर्देशन दिएको छ। हामीले महालेखा चिन्दछौँ, महालेखा संवैधानिक अङ्ग हो र त्यो संवैधानिक अङ्गलाई चाहिँ हामीले आधार बनाएर एउटा निर्णय गरौँ। 3 महिनाभित्र यदि चाहिँ असुल पर गरेन विद्युत प्राधिकरणले भने त्यसपछि एमडीलाई कुलमानलाई नै कारवाही गरौँ भन्ने हाम्रो प्रस्ताव थियो।
पाँचवटै जुन बुँदाहरू चाहिँ निर्णय भयो भनेर एकपटक त सुनाउनु पनि भयो उहाँले होइन।
सुनाउनु भयो होइन, त्यो उहाँ
त्यो निर्णयका विषयमा उहाँले चाहिँ त्यो विषयमा गहनतम छलफल भयो, बहस भयो।
होइन, उहाँले निर्णय सुनाउनु भयो, हामीले अस्वीकार गऱ्यौँ हो।
जुन बुँदाको उहाँले चाहिँ निर्णय भयो भन्नुभएको थियो।
त्यो होइन, उहाँको अधिकारै छैन नि, निर्णय सुनाउनु अधिकार छ र हामीले निर्णय गरेपछि सुनाउनु पर्यो। के लेखियो भनेर सचिवले सुनाउने निर्णय त्यहाँ सर्वसम्मत जब चाहिँ हुन्छ, अहिलेसम्म पनि अल्पमत बहुमतको अभ्यास पनि छैन समितिहरूमा, नोट अफ डिसेन्टको अभ्यास पनि छैन, अभ्यासै छैन संसदीय परम्परामा त्यो चाहिँ देखिँदैन। समितिमा सर्वसम्मत निर्णय गर्ने, सत्यको जगमा अन्वेषण गर्ने, अनुसन्धान गर्ने, सत्य पत्ता लगाउने, सत्यको जगमा उभिएर के भने निर्देशन दिने, न्याय निरूपण गर्ने, न्याय सम्पादन गर्ने, सरकारलाई आदेश दिने, सम्बन्धित निकायलाई आदेश दिने अधिकार चाहिँ हाम्रो सार्वजनिक लेखा समितिसँग हुन्छ। त्यस कारण उनीहरूले जे गरे त्यो चाहिँ अब आज मान्य सभापतिको जुन हरकत देखियो, उत्तेजित हुने, स्वेच्छाचारी, निरङ्कुश होइन, असाध्यै चाहिँ त्यो आफ्नो इच्छा पुरा गर्न नपाएको होइन, जो बिचौलिया व्यापारीको चाहिँ अनुकूलको निर्णय गर्न नपाएको, हेर्दा चाहिँ बक्यौता उठाउने भन्ने, अनि छवटा निर्णय गरेर के गर्ने, त्यसलाई चाहिँ नउठाउने निर्णय गर्न साह्रो रूपमा उठाउने, साह्रोमा नउठाउने निर्णय जो गराउनु खोज्नु भएको थियो मान्य सभापति, त्यसलाई हामीले अस्वीकार गऱ्यौँ र अन्तत त्यसलाई खारेज गरिदियौँ।
होइन, अब सार्वजनिक लेखा संसदीय समिति भनेको मिनी पार्लियामेन्ट हो होइन।
हो हो
मिनी समितिको सभापति भनेको मिनी पार्लियामेन्टको सभामुख जस्तो त्यो भूमिकामा उहाँ हुनुहुन्छ होइन।
हो हो, एकदम एकदम एकदम। सभामुखले आफै निर्णय गर्नुहुन्छ त? गर्नुहुन्न। पार्लियामेन्टले जे निर्णय गर्छ सर्वसम्मत बहुमत, त्यो निर्णयलाई उहाँले के गर्नुहुन्छ, नेतृत्व गर्ने हो, संयोजन गर्ने हो। त्यस कारण त्यो सभामुखको भूमिका देख्नुभयो आज उहाँले झुरुक्क उठेर यही निर्णय हो भनेर हिँड्न खोज्नुभयो हो, त्यसलाई हामीले अस्वीकार गर्ने, यो कुनै चाहिँ यो तरिका हुँदैन। र उहाँको तरिका के थियो भने कहीँ पनि नेतृत्वको तरिका देखिएन, सधैँ अपरिपक्व, कच्चा र उत्तेजित आवेगात्मक तरिका देखियो उहाँको।
अब यतिका धेरै सांसदहरूलाई चाहिँ यत्रो मत बाजाबाजको बिचमा निर्णय गरेर हिँड्ने त्यो खालको चाहिँ त्यति सुझबुझ नभएको सभापति पनि होइन जस्तो लाग्छ।
होइन, देख्नु भएन, होइन, सुझबुझ उहाँ निर्देशित हुनुहुन्थ्यो हो, निर्देशित।
कहाँबाट निर्देशित हुनुहुन्छ उहाँ? तपाईँले भन्नुभयो निर्देशित हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ उहाँ?
यो ड्राफ्ट पनि चाहिँ अर्कैले बनाइदिएको, यहाँ ल्याएर पढ्नुभयो। अब त्यो उहाँ चाहिँ अर्काले निर्देशन गरेको चाहिँ पाठ पढाएर हुन्छ र यहाँ पाठ पढाउने ठाउँ हो र स्कुल हो र यो स्कुल होइन, होइन, प्रश्न छ नि।
तपाईँको अनुमान के छ, कसले निर्देशन दिनुभयो होला?
सामान्य प्रधानमन्त्रीको इरादा मैले अघि नै भने, इरादा के छ भने मुख्यतः विद्युत प्राधिकरणलाई आक्रमण गर्ने, मुनाफा गएको विद्युत प्राधिकरणलाई हिर्काउने, त्यहाँको कार्यकारी प्रमुखलाई निकाल्ने अनि आफ्नो सालो राख्ने, त्यति हो। त्यहाँ विद्युत प्राधिकरण घाटा गएर के फरक पर्छ र सामान्य प्रधानमन्त्रीलाई? त्यहाँबाट कमिसन आउनु पर्यो। कमिसन केन्द्रित निर्णय गराउनु खोज्नु भएको थियो, बक्यौता नलिकन होइन, असुल उपर गराउनुभन्दा बरु अदालतसँग पुर्याइदिएर फेरि गिजो लिएर 10 वर्ष चाहिँ ढिलो गर्ने उहाँहरूको प्रयत्न थियो, त्यसलाई हामीले खारेज गऱ्यौँ।
अब काङ्ग्रेसका सांसदहरूले किन साथ दिएनन् आज?
हस्, होइन, काङ्ग्रेसका सांसदले साथ होइन, यस्तो छ, हामी यहाँ हुइप लाग्दैन, समितिमा हुइप लाग्दैन, यहाँ चाहिँ सत्यको जगमा उभिएर होइन निर्णय लिन हरेक मानिसहरू स्वतन्त्र हुनुहुन्छ।
सभापतिले किन साथ दिएनन्? तपाईँहरू त रह्यो नि आज त काङ्ग्रेसका सांसदहरू।
त्यस कारण यो पटक नेपाली कङ्ग्रेसका मानिसहरूले सत्यको पक्षमा साथ दिनुभयो। प्रधानमन्त्रीको बदनियतपूर्ण चाहिँ जो निर्णय थियो त्यो निर्णय जो यहाँ ल्याएर मान्य सभापतिले पढाएर सुनाउनु भयो, त्यसलाई उहाँहरूले पनि अस्वीकार गर्नुभयो। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु नेपाली कङ्ग्रेसका मान्यज्यूहरूलाई।
माननीय अर्जुन नरसिंह केसी त फ्रन्ट लाइनमै उभिनुभयो।
होइन, एकदम एकदम नेतृत्व उहाँले गर्नुभयो। आज यो गलत थियो नि त, गलत नियतसहित आएको प्रस्ताव भएको नाताले त्यो प्रस्ताव अस्वीकार गर्नु नेपाली कङ्ग्रेसका मान्यज्यूहरू जो स्वतन्त्र हुनुहुन्छ उहाँहरूले पनि जो अस्वीकार गर्नुभयो, उहाँहरूले पनि सत्यको पक्षमा दृढतापूर्वक उभिनुभयो, त्यसको निम्ति उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
अब अर्को विषय केपी ओलीसँगै प्रधानमन्त्रीसँगै जोडिएको विषय छ, माननीय प्रधानमन्त्रीसँग।
प्रधानमन्त्रीले भन्नुभएको छ यो त एउटा पाटो भयो, आजको विषय भयो। हिजो एउटा अभिव्यक्तिमा भन्नुभएको छ अब महिला प्रधानमन्त्री बनाउँछु मैले, त्यो छिटै पनि हुनसक्छ, एक वर्ष पछाडि 2 वर्ष पछाडि पनि हुनसक्छ भनेर भन्नुभएको छ।
है, उहाँले के बोल्नुभयो भन्ने कुराहरूले खासै अर्थ राख्दैन, किनभने हाम्रो सामान्य प्रधानज्यू के गर्नुहुन्छ भने उहाँले के बोल्यो उहाँलाई थाहा हुँदैन। तपाईँले देखिहाल्नुभयो अस्ति चाहिँ पार्लियामेन्टमा गएर 25 मिनट मलाई गाली गरे, पहिलोपटक संसदमा सम्बोधन गर्न जाने सांसद राजन दाहाललाई 25 मिनट गाली गर्ने, मान्य वर्षमा पुनले नियमपत्ति गर्नु पर्यो, विषयवस्तु केन्द्रित नरहने होइन, अलिअलि उखान टुक्का हाल्ने, हावा कुरा गर्ने होइन।
टार्गेटमा त
त्यो चाहिँ अब जिम्मेवारपूर्ण अभिव्यक्ति उहाँको छैन। उहाँले बनाउने होइन नि, महिला प्रधानमन्त्री बन्न पनि सक्छन्, त्यो जनताले बनाउने हो, पार्लियामेन्टले बनाउने हो होइन। यो अहिलेको पार्लियामेन्ट थाहा छ, उहाँको एकल चाहिँ बहुमत छ र एमालेको एकल बहुमत छ र, एकल बहुमत भए त उहाँलाई लायक गर्न सक्छन्, किनभने एमाले भनेको ओली, ओली भनेको एमाले, अहिले सिङ्गो एमालेलाई अपहरण गरेर राखेको छ ओलीले, कब्जामा लिएर राखेको छ, त्यसमा त्यो हुन सक्थ्यो यदि एमालेको एकल बहुमत हुन्थ्यो भने। अहिले उनको केही पनि छैन, त्यहाँ एमालेलाई अपहरण गरेको हुनाले एमालेको एकल बहुमत हुँदा चाहिँ सम्भव थियो। त्यहाँ ओलीजीका कुरा अहिले यो हामीले चाहिँ यसलाई समाचार नबनाऊ प्लिज।
तर यसलाई रणनीतिक रूपमा हेर्दा अब माओवादीले आन्तरिक रूपमा काङ्ग्रेससँग अहिले चाहिँ फेरि सत्ता समीकरणको विषयलाई लिएर आन्तरिक राजनीतिक सङ्घर्ष चलिरहेको बेला, छलफल चलिरहेको भनेर बाहिर समाचारभित्रमा आइरहेको बेला कतै अब परराष्ट्र मन्त्री जसलाई भारतले समेत रातो कार्पेट दच्याएर स्वागत गर्यो र प्रधानमन्त्री स्तरमै परराष्ट्र मन्त्रीको भेटवार्ता भयो र सम्भवतः प्रधानमन्त्रीलाई भन्दा पनि ठुलो स्वागत गरियो भनेर चर्चा परराष्ट्र मन्त्रीको आर्जु राणाको विषयलाई लिएर गरिएको छ। उहाँलाई प्रधानमन्त्रीको प्रस्तावको त्यो च्याखे दाउ थापेर उहाँले आफ्नो पदावधि लम्ब्याउने त्यो खेल पनि त हुनसक्छ नि।
होइन, यहाँलाई थाहा छ परराष्ट्र मन्त्रीज्यू स्वास्थ्य उपचारको निम्ति भारत जाँदै हुनुहुन्थ्यो। त्यही बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले के गर्न खोज्नुभयो भने परराष्ट्र मन्त्री मार्फत भारतमा गएर कमसेकम भारत भ्रमणको सुनिश्चित गराउने, निम्तो लिएर आउने भने हो कि कमरेड केपी ओलीको भारत भ्रमणको निम्ति निम्तो लिन जानुभयो फेरि परराष्ट्र मन्त्रीज्यू। तर भारतले के गरिदियो, उपचार गर्न जानुभएको चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई प्रधानमन्त्री सुसरा सम्मान दिएर सेराटन होटलमा राखेर भात राम्रैसँग खुवाएर रात्रि भोज पनि खुवाएर होइन, बासमती चामलकै भात, रात्रि भोज, सेराटन होटल, राम्रो स्वास्थ्य उपचार गराएर पठायो।
तपाईँको बासमती चामलकै भात भयो।
तर भारत भ्रमणको निम्तो ओलीजीलाई दिएन, उहाँको इरादा त्यहाँ पुरा भएन, प्रष्ट छ। त्यस कारणले गर्दा अहिले परराष्ट्र मन्त्रीज्यू
ए त्यसो भए परराष्ट्र मन्त्री चाहिँ प्रधानमन्त्रीलाई भारत भ्रमण निम्तो लिन जानु।
भ्रमणको निम्तो लिन जानुभयो, निम्तो लिनको निम्ति निम्तो दिनु पर्यो, पहिले मोदीजीलाई निम्तो दिने, मोदीजीले यता निम्तो दिएपछि कुदिहाल्ने भनेर सोचेको। तर मोदीजीले निम्तो चाहिँ ग्रहण गर्नुभयो, तर निम्तो दिनु भएन, ओलीजीलाई निम्तो दिनु भएन। दुई हात थाहा पाउनुभयो,
परराष्ट्र मन्त्रीले तपाईँ जतिपटक आउनुहोस् तर ओलीलाई चाहिँ निम्तो छैन।
ओलीलाई नलिएर आउनुहोस्, किनभने उनलाई नै प्रधानमन्त्री सोसार सम्मान दिएर पठाइदियो नि त। त्यस कारणले गर्दा के देखिन्छ भने ओलीजीको भारत जाने इरादाद्वारा अभिप्रेत जो परराष्ट्र मन्त्रीजीको उच्चस्तरीय भ्रमण थियो, भेटघाट भ्रमण नभनौँ, भ्रमण हुनुको निम्ति के छ औपचारिक एजेन्डा चाहिन्छ। ए औपचारिक एजेन्डा केही भयो त? परराष्ट्र मन्त्रीले के भन्नुभयो? लिपुलेख लिम्पियाधुरा अथवा कालापानी आउँछ भन्नुभयो त? मुद्दा राख्नुभयो, इपिजी प्रति मुद्दा राख्नुभयो, सीमा विवाद राख्नुभयो, भात खानुभयो, स्वास्थ्य उपचार गर्नुभयो, स्वास्थ्य लाभको कामना।
केही विषय
धन्यवाद। हस्।
हस्।
21 अर्ब 88 करोड उद्योगी व्यवसायीको ट्रङ्क लाइन र डेडिकेटेड लाइनको र कङ्ग्रेसका माननीय सांसद अर्जुन नरसिंह केसीले तीनवटा बुँदामा सहमति गरौँ भन्ने एउटा बिचबाट एउटा प्रस्ताव पनि ल्याउनु भएको थियो।
प्रस्ताव।
तर विशेष गरी सार्वजनिक लेखा समितिका सभापतिको कुरा चाहिँ अन्य माननीयहरूसँग मिलेको चाहिँ देखिएन र कुनै किसिमको निर्णय भएन, बैठक नै स्थगित भयो। तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, आज हामीले 1 बजेदेखि बैठक सुरु गऱ्यौँ, तर बैठकमा हाम्रो सबैजनाको सहमति चाहिँ महालेखा परीक्षकको कार्यालयको 61 औँ प्रतिवेदन अनुसार 2188 करोड रुपियाँ जुन उठाउनु पर्नेछ बक्यौता, त्यसलाई आवश्यक प्रमाण उपलब्ध गराएर विद्युत प्राधिकरणले त्यो पैसा उपलब्ध गराउँ, 30 दिनभित्र उपलब्ध गराउँ, उपलब्ध नभयो भने, नउठाइयो भने त्यसमा कारवाही गरौँ भन्ने कुरामा हामी सबैजनाको सहमति भयो। त्यसपछि अरू प्रस्तावहरू आए। अरू कतिवटा प्रस्तावमा जस्तै यसलाई अख्तियारमा पठाउने कतिवटा कुरालाई, अख्तियारलाई त हामीले धेरैवटा कुरा पठाइसक्यौँ नि, टेरामक्सको कुरा पठायौँ र 76 सालमा यसलाई पठाएको रहेछ त्यो सिफारिस गरेर यही उपसमितिले समितिले के भयो त त्यो बेला मान्नु भएन।
अर्जुन दाई आउनुभयो, अर्जुन दाईले बोल्नु, हामी उहाँको साथमा छौँ।
सो हामीलाई हाम्रो एकदमै होइन, हाम्रो अग्रजको प्रस्ताव 3वटा आयो, हामीले मान्यौँ होइन।
उहाँले मध्यस्थ रूपमा तीनटा बुँदा ल्याउनु भएको थियो होइन माननीयज्यू, तर त्यो पनि अन्तिममा चाहिँ सभापतिज्यूले स्थगित गर्नुभयो, मान्नु भएन नि।
होइन हजुर हजुर, होइन, उहाँले ल्याउनु भएको 3वटा बुँदामा म एउटा कुरा स्पष्ट पारिदिउँ कि नेकपा एमाले बाहेक सबैजनाको सहमति थियो, हाम्रो पनि सहमति थियो, त्यहाँ सत्ता पक्ष प्रतिपक्ष थिएन, त्यहाँ एमाले र बाँकी दल मात्र थियो।
स्थिति थियो।
जस्तो अर्जुन सिंह केसी मान्यज्यू, समितिमा यो किसिमका दृश्यहरू खासै कल्पना गरिन्न।
हजुर,
यहाँ अनौपचारिक रूपले पनि छलफल गर्ने अनि सहमति जुटाउने हो। यहाँ त पुरै होइन यो वाद विवादको चरम देखियो।
हेर्नुहोस्, लोकतान्त्रिक पद्धति भने वाद प्रतिवाद संवादको प्रक्रिया, त्यो निरन्तर रूपबाट समिति यहाँ हुन्छ, संसदमा हुन्छ, हरेक ठाउँ हुन्छ, त्यो नै लोकतान्त्रिक जीवन्तता हो। त्यसलाई कुनै अनर्थ रूपबाट लिनुपर्ने आवश्यकता म देख्दिनँ, एक नम्बर। दोस्रो नम्बर चाहिँ यो अत्यन्त गम्भीर विषय जो आएको छ, आम नेपाली जनता यो सरोकारवाला चाहिँ नि खालि हामी मात्रै होइन, झन्डै नेपालको 67 लाख नेपालको घर परिवार जुन छ त्यो घर परिवारसँग पुगेको छ। किनभने हामीले 18-18 घन्टासम्म लोड सेडिङ बेहोरेर बस्यौँ, हामीलाई चाहिँ 3 महिना विद्युत काट्ने, अनि यो यत्रो ट्रङ्क लाइन र डेडिकेटेड लाइन लिएर बस्या उद्योगहरूलाई चाहिँ किन छुट हुन्छ? त्यो एउटा आम मानिसमा जो असन्तुष्टि छ त्यो असन्तुष्टिलाई राजनीतिकरण गर्ने दिने मौका दिनु हुँदैन। त्यस कारणले जुन यो डेडिकेटेड र ट्रङ्क लाइन फिडरको कुरा आएको छ त्यो इस्युमा मात्रै कन्सन्ट्रेट हौँ। अरू विभिन्न प्राधिकरण मात्रै होइन, कुनै पनि ठाउँको भएका अनियमितता भ्रष्टाचारको सम्बन्धमा त लेखा समितिले जहिले पनि छलफल गर्न सक्छ, फेरि पनि हामी त्यो सम्बन्धमा छलफल गरेर सम्बन्धित निकायमा पठाउन सक्छौँ। तर यसलाई क्वाटी जस्तो बनाएर अहिले नै पैसा असुलीलाई चाहिँ इम्फासिस दिनुभन्दा कारवाही गर भनेर अख्तियारमा पठाउने जुन कुरा छ त्यसमा चाहिँ गम्भीर रूपबाट हामी असहमत छौँ। किनभने त्यसले के देखिन्छ भने आम जनतामा होइन प्राधिकरण र कुलमान चाहिँ नि बाँकी बको त असुल गर्न खोज्ने, यो लेखा समिति र सरकार चाहिँ नि कारवाही गर भन्ने जुन भ्रम पर्छ त्यो भ्रम पार्नु हुँदैन। त्यसैले आज मैले के भने त्यतातिर हामी प्रवेश नगरौँ। अब जस्तो थुप्रो प्राधिकरणको विरुद्धमा उजुरहरू आछ भन्ने कुरा आयो, उजुरी आछ भने केन्द्रीय हाम्रो समितिमा बसेर छलफल गरौँ, हामीले नै छलफल नगरिकन अख्तियारमा पठाउने कुरा हुँदैन। उहाँले मनिषजीले त यो हामी हुलाकी हौँ पनि भन्नुभयो, वास्तवमा ठिक शब्द प्रयोग गर्नुभयो।
यहाँले भनेको तिनवटा चाहिँ कुराहरू के हो?
तिनवटा चाहिँ कुरा के भनेदेखि महालेखा नियन्त्रकले चाहिँ नि महालेखा कार्यालयले 21 अरब 88 करोड बक्यौता भनेर उल्लेख गरेका छ। महालेखा नियन्त्रक एउटा संवैधानिक अङ्ग हो, त्यो बकौता अनुसार असुल उपर गर्नुपर्छ र त्यो असुल उपर गर्न निश्चित समय दिएर असुल उपरको निम्ति निर्देशन दिउँ प्राधिकरणलाई। अब त्यो 21 अरब 88 करोड चाहिँ नि कसरी 6 अरबका कुरा आए त्यसको पनि स्पष्ट रूपबाट व्याख्या हुनु पर्यो। त्यो किन भयो त्यसलाई पनि सोधेर पठाउँ, नम्बर 1। नम्बर 2, नेपाल यो धेरै अगाडिदेखि लेखा समितिले समिति पनि बनाएको छ, लाल आयोग पनि गठन भएको छ, त्यसपछि मनोज मिश्रको आयोग पनि भनेको छ। त्यो आयोग अनुसार कारवाही गर, किन कारवाही भएन त्यसमा सीमित हौँ। र अब तेस्रो कुरा चाहिँ नि के भनेदेखि एउटै मितिमा प्रधानमन्त्री कार्यालयबाट दुईटा अलग अलग रायका उद्देश्य लिएर चाहिँ चिठी चलानी जुन भएको छ त्यसको स्पष्टीकरण लिउँ, किन पठाइयो त्यस्तो खालको चिठीहरू। यो तिनवटा मात्रै निर्णय गरेर अनि अरू बाँकी बकौता जे छन् बक्यौताको कुरा चाहिँ हामी क्लियर भएर निर्णय गरौँ, यो कुनै पनि हालतमा छाड्न मिल्दैन। असुल उपर गर्नुको निम्ति चाहिँ नि कडा निर्देशन दिउँ। बाँकी कुनै पनि कार्यालयहरूको अनियमितताको सम्बन्धमा लेखा समितिमा उजुरी आयो भने त हामी हेर्छौँ नि, भोलि पनि हेर्छौँ, पर्सि पनि हेर्छौँ, यसमा अहिले नजोडौँ भन्ने कुराकै अलिकति छलफल हो। यसलाई म त वाद विवाद पनि भन्दिनँ, किनभने वादै वादै वादबाट विवादबाट नै नयाँ कुरा निस्किन्छ। त्यहाँ जे यो लोकतन्त्रको जीवन्तता, तर यसलाई डाइल्युट गर्ने, घुमाउने, मैले भने नि क्वाटी बनाउने खालको कुरा जनैपूर्ण भर्खर सिद्धियो, त्यहाँ पनि ती लहर हालेको छ, उहाँ पनि ती लहर हालेको छ। कुनै पनि निर्णय गर्दा जुन विषयवस्तुको उठान भयो त्यही विषयको वस्तुको निर्णय गर्ने हो। त्यो विषयवस्तु भनेको के भने डेडिकेटेड ट्रङ्क लाइन महसुल सम्बन्धको हो, त्यसमा मात्रै केन्द्रित गरौँ। अरू बाँकी उठेका विषयवस्तुहरूलाई फेरि बसेर चाहिँ त्यसलाई छलफल गरौँ।
यो के कारणले चाहिँ विषयान्तर भयो भन्ने लाग्छ तपाईँले? जस्तै तपाईँले स्पेसिफाई गर्न खोज्नुभयो यसमा मात्रै, तर अरू अरू उजुरीका विषय पनि जोडिन आयो नि, त्यसको पछाडिको पृष्ठभूमि अथवा के तपाईँले के बुझ्नु?
म त्यो पृष्ठभूमिमा जान चाहन्न। अरू अरू उजुरी जो आएका छन् त्यो उजुरी हामीले नै नहेरिकन अख्तियारमा पठाउने भन्ने कुरा हुँदैन। हामी हेरौँ, त्यसलाई छानबिन गरौँ, आवश्यकता छ भने पठाइदिउँ।
हुन्छ, हस्, thank you.
है त।
म अलिकति कुरा
ल ल उहाँ मुख्य यहाँ यी उहाँ नेताहरू आज क्रान्तिकारी नेतासँग
ए हुन्छ हुन्छ।
आज त बोलिदिनु पर्ला।
म त समन्वयकारी मात्रै बन्न खोजेको हो।
माननीयज्यू, आज विषय अन्तर भए जस्तो पनि अलिकति देखियो, किनभने 21 अर्ब 88 करोड रुपियाँ उठाउनुमा सबै माननीयको सहमति नै थियो, तर सभापतिज्यूले, लेखा समितिका सभापतिले मानेको देखेन र तपाईँको बैठक नै स्थगित गर्नुभयो। विषय अन्तर किन भयो अथवा अवस्था के हो?
होइन, एउटा कुरा के हो भने लेखा समितिको सभापतिजीको पैसा उठाउने नियत होइन, अनि कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत हुँदैन। हाम्रो हो कि नेपाली जनता 3 करोड नेपाली जनताको कन्सर्न हो कि 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ, किनकि त्यो जनताको राजस्वको कुरा हो। 21 अरब 88 करोड भनेको कम्तीमा 2101 करोडको लागतले स्कुल बन्न सक्छ, इभन 210 10 करोडको लागतले अस्पताल बन्न सक्छ। त्यो पैसा कुनै व्यापारीलाई छुट दिन मिल्दै मिल्दैन। तर लेखा समितिमा विषयान्तर हामी के भने पैसा उठाउनेमा 100% सबैको सहमति भयो, तर उहाँ पैसा उठाउनेका नाउँमा विद्युत प्राधिकरणलाई कारबाही गर्ने, फलानु कारबाही गर्ने, त्यो हामी कारबाही गर्ने होइन। एउटा कुरा कारबाही गर्यो भने हाम्रो देशमा राजनीतिक नेतृत्व भ्रष्टाचार गरिरहेको छ, राजनीतिक नेतृत्वले ढिला सुस्ती गरिरहेको छ, कर्मचारी त उनीहरूको निर्देशन मान्छ। त्यसकारण यदि कारबाही भयो भने तत्कालीन सबै प्रधानमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीलाई कारबाही गरौँ। 9 वर्षभित्र जो जो बनाएको छ तिनीहरूलाई कारबाही, तिनीहरू किन पैसा उठाएन? र बेला बेला जसले लाइन काट्न भन्छ, जोड्न भन्छ, तिनीहरू पनि त रेस्पोन्सिबल हुनु पऱ्यो नि। त्यस कारणले व्यक्ति केन्द्रित होइन, हामी नीति केन्द्रित निकाय हो।
तर मान्यज्यू, के भयो
दोस्रो कुरा एउटा के हुन्छ भने संसदको जुन नियमावली छ त्यो सभापतिले पढ्नु भएको छैन। संसदको सभामुख होस् चाहे समितिको सभापतिको एक्जिक्युटिभ राइट होइन, उहाँ एक्जिक्युटिभ होइन, तर उहाँ एक्लै निर्णय गर्न खोज्नुहुन्छ र त्यसमा सबैले यस गर्न खोज्नुहुन्छ, त्यो होइन। हरेक सांसद आफैमा सभरेन हो, किन सोभरेन जनताको सोभरेन जनप्रतिनिधि हो, सबै निर्वाचितै भएर आएको, कोही यहाँ त्यतिकैमा आएको होइन, चाहे समानुपातिक प्रक्रियाबाट निर्वाचित होस् चाहे प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट निर्वाचित होस्। हाम्रो मेन कन्सर्न के हो भने पैसा उठाउने, राज्यको ढुक्टीमा पैसा आउनु पर्यो 21 अरब 88 करोड, जसबाट नेपाली जनता, किनकि आज हामी विदेशी चाहिँ पैसा मागी ऋण लिइराखेका छु, जनताको टाउकोमा दिनका दिन ऋण बढिराखेको छ र यता आफ्नै देशको व्यापारीहरूलाई पैसा ठगेर घुमिआइरहेको छ। एउटा कुरा, व्यापारीले नेताहरूको बिना संरक्षणको आँटमा पैसा रोक्न मिल्छ? मिल्दै मिल्दैन।